लोकदोहोरी प्रतिष्ठानका ठुला ठुला मान्छेहरूका पनि अश्लील शब्दहरू छन्। यो कुनै दिन परि आएछ भने त्यो प्रमाण पनि देखाउन सकिन्छ होइन। ठुला ठुला कलाकार हामीभन्दा अग्रजको शब्दहरू छन् त चैनहरू होइन, शब्द चैनहरू पनि हामीले याद गरेका छौँ। यस्तो कलाकारले म त्यतिखेर धादिङमा बसेर पत्रकारिता प्लस कलाकारिता गर्थेँ, यत्रो चले सब कलाकारहरूले नि यस्तो यस्तो शब्द गाउँदो रहेछ भन्ने मेरो मनमा पनि त्यो गढेको थियो कि चल्नुपर्छ भनेर छाडा प्रवृत्ति गरेर तछाडमा गएर लात्तो हानेर यताउति गरेर कुटाकुट गरेर गएको दोहोरी त्यो सबै पनि होइन। एकचोटि नलडिकन लडेको आगो नपोलिकन नलडिकन त्यो पोलाएर लडेको अनुभव कस्तो हुन्छ भने थाहा हुन्न। कलाकारहरूबाट पनि गल्ती भएको छ, त्योलाई सुधार्दै लानुपर्छ। डाइरेक्टली चाहिँ समाजमा आमा बुवाहरूसँग बसेर सुन्न नसक्ने डाइरेक्ट रूपमा छाडा दोहोरी चाहिँ गाउनु राम्रो होइन।
भाइरल भए पनि लाइभ दोहोरीमा ल्याएर मिसाउने, यो चाहिँ कतिको जायज हो अथवा ठिक हो बेठिक, के छ तपाईँको धारणा?
त्यसको त म महाविरोधी हो। हामी प्रत्यक्ष दोहोरी गाउन सक्ने स्वर छैन मेरो है, म दर्शकहरूसँग हातमा मेरो आवाज सुनिरहँ जस्तो छैन, तर हामी जस्तो प्रत्यक्ष दोहोरी फर्काउन सक्ने मान्छेले त असर पर्ने हो नि त। त्यो त के अरे नाचे कमर भाँचेर भाइरल भए पनि दोहोरीमा ल्याएर घोक्राएर जबरजस्ती गाउन लागेको छ होइन। अनि केही बोलेर भाइरल भए पनि छेउना टुप्पोको बनाएर गीतको भाकै बिगाएर, गीतको त्यो ठेको नै बिगारेर क्या अब गोर्खा मनकामनालाई अब अन्तै लगेर गाउने त्यो प्रवृत्ति चाहिँ राम्रो होइन। किनकि त्यसको चाहिँ म पनि त्यसमा चाहिँ असह्य नै भएको थिएँ। अब गीत गाउनलाई कमेडी गर्नलाई गीत के अरे कमेडीमा भाइरल भएको मान्छेलाई गीत गाउन राखेको छ, नाच्नेलाई नि राखेको, जबरजस्ती लोक घोकाएर न्याखेर त हुन्न नि त। उहाँहरूले कमेडी गरेर हँसाएर आउनु भएको छ नि हास्य सिरियलमा लानुहोस् न, नाचेर आउनु भएको छ भने मोडल बनाउनुहोस् न, गायिकै बनाउनुपर्छ भन्ने छैन नि त।
अहिले त जस्तालाई पनि लाइभ दोहोरी स्टुडियो छिराउने, सिकाउने, दोहोरी गाउन लगाउने, उस्तै पऱ्यो भने त्यहाँ गाउँदा गाउँदै लात्ताले हान्ने, यता गर्ने उता गर्ने हुन थाल्यो स्टुडियोमा।
त्यो लात्ताले हान्नु चाहिँ त्यो चाहिँ राम्रो होइन। किनकि अब लात्तो ताक्ने हान्ने यताउति चाहिँ त्यो चाहिँ दोहोरीभित्र मात्र नभएर कुनै पनि गीतमा त्यो हुन्न क्या, राम्रो शोभा राम्रो खालको दृश्य देखिन्न क्या त्यसमा चाहिँ। त्यही कारणले यी कुराहरू सुधार्दै जानुपर्छ। मान्छे एकचोटि नलडिकन लडेको आगो नपोलिकन नलडिकन त्यो पोलाएर लडेको अनुभव कस्तो हुन्छ भने थाहा हुन्न। अब हामीले लोकगीत सङ्गीतलाई साँच्चैकै जगेर्ना गर्ने हो भने केही कुराहरूबाट हामी कलाकारहरूबाट पनि गल्ती भएको छ, त्योलाई सुधार्दै लानुपर्छ। र अर्को कुरा के भन्छु भने नेपालमै रहेको लोकदोहोरी प्रतिष्ठानका ठुला ठुला मान्छेहरूका पनि अश्लील शब्दहरू छन्। यो कुनै दिन परि आएछ भने त्यो प्रमाण पनि देखाउन सकिन्छ होइन। किनकि ठुला ठुला कलाकार हामीभन्दा अग्रजको शब्दहरू छन् त चैनहरू होइन, शब्द चैनहरू पनि हामीले याद गरेका छौँ।
अश्लील दोहोरी छन्।
किनकि उहाँहरूबाट स्टेज प्रोग्राममा गाइएका शब्दहरू, धादिङकै महोत्सवमा गाएका शब्दहरू, अब त्यो ओडिङ म पनि आबद्ध छु त्यतिखेर, म पनि प्रोग्राममै थिएँ। ओहो यस्तो यस्तो कलाकारले म त्यतिखेर धादिङमा बसेर पत्रकारिता प्लस कलाकारिता गर्थेँ, यत्रो चले सब कलाकारहरूले नि यस्तो यस्तो शब्द गाउँदो रहेछ भन्ने मेरो मनमा पनि त्यो गढेको थियो क्या होइन। त्यही कारणले गर्दा हाम्रा अग्रज दाईहरूबाट पनि सानतिनो शब्दहरू फुत्केकै छन् होइन।
तर अहिले त अग्रजहरूले त माफिनामा लेख्दैछन् रे नि धमाधम प्रतिष्ठानलाई, यतिखेर मैले यो गीत निकालेर गल्ती गरेर रहेछु भनेर माफिनामा लेख्दैछन् रे अहिले।
हो, मैले भनेको ठ्याक्कै मिल्यो नि त अहिले, हो कि होइन भन्नु न। हामीभन्दा अग्रजले पनि थेगोमा पनि डबल मिनिङ लाग्ने होइन, अनि त्यसपछि शब्दहरू पनि त्यस्तै होइन। अझ एकजनाले त्यो हाम्रो मेगा स्टारबाट हालेकोमा त्यहाँ फलाना कलाकारको गीत यो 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 ओडिङ सहित लेखेर हाल्नु भएको थियो क्या त्यहाँनिर, मैले हेरेको थिएँ क्या होइन। त्यही कारणले गर्दाखेरि अग्रजहरूबाट पनि गल्ती नभएका होइन, सबैबाट गल्ती हुन्छ। हामी मानव हौँ, काम गर्दै जाँदाखेरि, यात्रा गर्दै जाँदाखेरि कहिले लडिन्छ होइन, काम गर्दै जाँदाखेरि कहीँ कहीँ चुकिन्छ। हामी 100% सही कोही पनि हुँदैनौँ क्या। यो मानवीय जीवन हो। मान्छेको भन्छ दिनमा 26 सेकेन्ड कि कति सेकेन्ड फुत्किन्छ अरे दिमाग भन्छ होइन, त्यो फुत्किने बेलामा, त्यो दिमाग फुत्किने बेलामा परेको हुन नि सक्छ। त्यही कारणले गर्दाखेरि सबै ढङ्गले हो भने हरेक दोहोरीहरूलाई नेगेटिभ लियो भने हरेक दोहोरीको ओडहरू नेगेटिभ हुन्छ, मेरो मान्यता चाहिँ। तर डाइरेक्टली चाहिँ समाजमा आमा बुवाहरूसँग बसेर सुन्न नसक्ने डाइरेक्ट रूपमा छाडा दोहोरी चाहिँ गाउनु राम्रो होइन। तर छाडाभन्दा पनि सिँगारिक दोहोरी भन्छ क्या, शब्दलाई सिँगारेर त्यसको अर्थ यो हो कि यो हो कि भन्ने गाउनु चाहिँ त्यति राम्रो गलत हो जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो अहिले प्रतिष्ठानले बालचन्द्रलाई निलम्बित गर्यो नि 6 महिनाको लागि, उहाँले गीत त गाउन पाउनुहुन्छ कि तर संस्थागत काम कारवाहीहरू चाहिँ उहाँलाई रोक्का गरिएको छ 6 महिनासम्मको लागि। यो चाहिँ ठिक गरो कि बेठिक गरो अथवा के भन्नुहुन्छ प्रतिष्ठानले बालचन्द्र बराललाई निलम्बित गरेर?
अब यस्तो हो, यो विषयमा त म केही पनि बोल्न सक्दिनँ। मलाई दुवै चिज चाहिन्छ, दुवै मान्छे चाहिन्छ, प्रतिष्ठान चाहिन्छ, मान्छे चाहिन्छ होइन। अब उहाँहरूभित्रको के कुरा भएको थियो, के के ढङ्गले त्यो निलम्बित गरियो, त्यो मलाई त्यो
उहाँलाई छाडा दोहोरी अथवा हाम्रो मौलिक संस्कार बिगार्यो भन्ने आरोपमा संस्थाले निलम्बित गर्यो
अब यसमा चाहिँ उहाँहरू नै जान्नुहुन्छ, यसमा त म के भन्नु
तपाईँको नजरमा चाहिँ बालचन्द्र बराल युट्युब च्यानलबाट बालचन्द्र बरालले गाएका दोहोरीहरूमा चाहिँ छाडापन, अश्लील शब्द, मौलिकता बिगार्ने खाले देख्नुहुन्छ कि हुँदैन?
होइन। बालचन्द्रजीलाई एउटा व्यक्तिगत रूपमा मेरो नजिकको साथी पनि हुनुहुन्छ होइन। अब प्रतिष्ठान पनि हामी सबै कलाकारलाई चाहिने एउटा हाम्रो छाता सङ्गठन, एउटा घर हो होइन। म दुवैको पक्षमा नराम्रो वकालत गर्नै चाहन्न होइन। अब प्रतिष्ठानले के अरे बालचन्द्रलाई मात्रै होइन, बालचन्द्र भन्दा पनि बालचन्द्र बराल भन्दा पनि बढी अश्लील शब्द गाउने कलाकारहरू छन् क्या। उहाँहरू सबैलाई एकचोटि मिटिङ राखेर त्यहाँ बोलाएर चाहिँ एउटा अब यो ढङ्गले नजाउँ, दोहोरी गीतलाई हाम्रो संस्कार र संस्कृति बनाऊँ भन्ने हिसाबले सबैले राखेर चाहिँ एकचोटि निलम्बन भन्दा पनि विशेष गरी चाहिँ एउटा परिवार, छाताभित्रको परिवार भएर मिटिङ बसेर सबै कलाकारहरूलाई एकचोटि चाहिँ ट्युसनको व्यवस्था क्या, केही समय बोलाएर चाहिँ अब प्रशिक्षण गरेर चाहिँ अगाडि बढ्दा अझै राम्रो हुन्छ।
प्रशिक्षण
एउटा गौरवमय संस्थाको केन्द्रीय सदस्यले त्यो हदसम्मका दोहोरीहरू गाउनु चाहिँ राम्रो थियो र?
भन्ने प्रश्न छ नि एकदम।
मैले यस्तो यो विषयमा मैले त्यो बोल्नै चाहिनँ भने मैले किनकि खण्डन गर्न म त्यति त्यो क्षमता बनाइसकेको कलाकार होइन कि फलानाले यसो गर्नुहुन्न थियो, फलानाले प्रतिष्ठानले यसो गर्नुहुन्न थियो भन्ने क्षमता बनाइसकेको कलाकार होइन। त्यही भएर यो विषयमा चाहिँ म त्यति बोल्न म भएँ।
अब अन्तिममा केही छ तपाईँलाई भन्नुपर्ने छुटेका कुराहरू अहिलेका लाइभ दोहोरीका बारेमा अथवा अहिलेका विकृति विसङ्गतिको बारेमा?
म त्यति धेरै मैले भनिसकेँ, म त्यति धेरै जान्ने म कलाकार होइन, म सिक्दै गरेको कलाकार भएको कारणले गर्दाखेरि अब लोकदोहोरीलाई साँच्चीकै लोक दोहोरी भने लोकको दोहोरी हो, जनताको आवाज बोल्ने हो गीत मार्फत होइन। साँच्चै अब हामी सभ्य बनाएर जाउँ र अलिकति थोरै आधुनिकतापन भित्रिन लोकदोहोरीमा नराम्रो पनि होइन, समय सापेक्ष हामी चल्नु पनि पर्छ, चल्नुपर्छ भनेर छाडा प्रवृत्ति गरेर तछाडमा गएर लात्तो हानेर यताउति गरेर कुटाकुट गरेर गएको दोहोरी त्यो सबै पनि होइन। दोहोरी गीतको संस्कार र संस्कृति धरातलभित्र रहेर अब आउने पुस्ताहरूलाई पनि दोहोरी गीत भनेको यस्तो हुनुपर्दो रहेछ है भन्ने एउटा पाठ सिकोस् सबै।
जस्तो अस्ति एउटा विशेष प्रतिष्ठानकै कुराकानीमा लाइभ दोहोरीमा केटा मान्छे हेलमेट लाएर गाउनु गलत हो, यो त रत्यौली हो, तर उहाँहरूले केटा मान्छेले चाहिँ लाएर कति पनि गाउनुहुन्न भनेर जुन विरोध गर्नुभएको थियो, यो चाहिँ के हो? लाइभ दोहोरीमा हेलमेट प्रयोग गर्नु अथवा केटाहरूले रत्यौली गीतमा हेलमेट लाएर गाउनु चाहिँ कतिको ठिक बेठिक के भन्नुहुन्छ तपाईँ?
यो विषय त म पढ्नै पर्छ। अब दोहोरी गीतहरूभित्र के के गर्न हुने के के गर्न हुने त्यो मैले भने नि म त्यो हैसियत बनाइसकेको छैन कि यो ठिक यो बिठिक ठिक भन्न सक्ने। अब मलाई मेरो अग्रजहरूबाट जुन अलि अग्रजहरूबाट सिक्ने पाठहरू, अब अग्रजहरूले कुन धारमा लानुहुन्छ, म एउटा काँचो माटो हो, म एउटा भाँडा बन्दै गरेको माटो हो। अब त्यो काँचो माटोलाई अग्रजहरूले कसरी लानुहुन्छ, एउटा पूर्ण भाँडो बनाइसकेपछि यो भाँडामा पानी राख्दा ठिक कि, दही दुध राख्दा ठिक कि, चामल राख्दा ठिक कि, त्यो भनेको पछि आउने कुरा हो। यो विषयमा पनि म केही बोलिनँ।
हस्, धन्यवाद।
हस्, प्रत्येकलाई धन्यवाद।
धन्यवाद।